2082 भदौ 23 र 24 गते जो घटनाहरू भए, त्यो घटनामा सरिक सबै नेपाली जनतै हुन्। यदि त्यो घटना नघटेको भए त्योभन्दा अघिल्लो दिनका सम्मका शासक प्रशासकहरूले राजीनामा दिएर भाग्ने थिएनन्। यदि त्यो घटना नभएको भए यिनीहरूलाई ज्यानको माया पनि हुने थिएन, यिनीहरूलाई ज्यानको माया रहेन रहेछ भन्ने हुन्थ्यो। त्यो दिनको घटनाले त यिनीहरूलाई पनि डर रहेछ, यिनीहरू पनि भाग्दा रहेछन् भन्ने भयो। अथवा यिनीहरू ठुलो मान्छे त होइन रहेछन्, होइन? उनीहरूले आफूलाई जुन धमास दिइराखेको थियो नि अघिल्लो दिनहरूमा, त्यस्तो त रहेन रहेछन् भन्ने पुष्टि त गर्यो नि। आखिरी ज्यान बचाउनुलाई भाग्नु पर्यो, त्यो फेरि कहाँ भागे कसैलाई थाहा नहुने गरी क्या। अब नेपाल आर्मी भनेको राष्ट्र हो, होइन, सरकार होइन। अब सायद त्यहाँ शरणमा पुगे यिनीहरू, तर नेपाल आर्मीले सरकार त चलाउँदैन। यदि चलायो भने त्यो चाहिँ सर्वमान्य सिद्धान्तको विपरीत हुन्छ, त्यसलाई सैनिक शासन भनिन्छ। अहिलेको युगमा त्यो चाहिँ एउटा स्विच दाब्दा ती राइफलहरू लक लाग्छन्, त्यो बारुदहरू चाहिँ डिस्पोज हुन्छन् अटोमेटिक क्या। त्यसले गर्दाखेरि आकाशमा रकेट रकेटमै आकाश आकाशमै लडाइँ हुने युगमा चाहिँ नि नेपालमा त्यो चाहिँ नि के हो, भुटुङटुङवालाले चाहिँ नि शासन गर्छु भन्नु दुर्भाग्य हुन जान्छ। नगरोस् त्यसले। शासन चाहिँ सरकारले नै गर्नुपर्छ, होइन, आर्मीले होइन। नेपाल सरकार चाहिँ जनताले नै चलाउनुपर्छ, आर्मीले होइन क्या। ठिक छ, प्रहरी, सुरक्षा निकाय यिनीहरू चाहिन्छ। त्यहाँ शरण लिन पुगेका थिए, नेपाली सेना क्याम्पहरूमा शरण लिन पुगेका थिए, निश्चित रूपमा त्यही नै हो। त्योभन्दा अरू ठाउँमा यिनीहरूलाई जनताले खोज तलास गरे, काहीँ त्यो घरमा मान्छे छन् कि भनेर सायद आगजनी पनि गरे। अब म चाहिँ के भन्छु भने त्यो आक्रमणलाई कुनै आतङ्ककारी आक्रमण हो भनेर समर्थन गर्न सक्दिनँ। निकै ध्यान लाएर चाहिँ त्यो आक्रमण चाहिँ आतङ्ककारी आक्रमण हो भन्ने कुराहरू चाहिँ सरासर त्यो चाहिँ नै सर्वथा झुट कुरा हो। यदि त्यो चाहिँ नै आक्रमण नभएको भए चाहिँ नै देशमा परिवर्तन हुँदैन थियो। अब बार बार त्यो खालको चाहिँ नै आक्रमणहरू हुनु हुँदैन। यदि फेरि फेरि पनि त्यो किसिमको आक्रमण भयो भने निश्चित रूपमा देशलाई घाटा हुन्छ। अनि तपाईँको के त्यो आक्रमण राजनीतिक होइन? त्यो प्रयास चाहिँ नगर्नुहोस् कि यो गैर राजनीतिक हो र अपराधीकरण हो भनेर त्यो प्रयास चाहिँ कसैले गर्नु उपयुक्त चाहिँ हुँदैन तपाईँको। र अब बनेको जो सरकारले चाहिँ तपाईँको यो निर्वाचन मात्रै गराउनको लागि यो सरकार चाहिँ होइन है। यो सरकार निर्वाचन मात्रै गराउँछु भनेर उम्कन चाहिँ पाउँदैन, किनभने निर्वाचन गराउनुकै लागि मात्रै वास्तवमा यत्रो चाहिँ विद्रोह, क्रान्ति, बिर्सन नसक्ने जो आन्दोलन भएको छ, चुनाव गराउनुको लागि मात्रै होइन है। बिर्सिनेवाला त नेपाली जनताले छैन। बिर्साउने प्रयास भनेको चाहिँ फेरि त्यही 23-24 भदौ 2082 अघिको शक्तिलाई ल्याउनु खोज्नु हो र हाम्रो नजरमा त्यो नदेखियोस् र चाहिँ त्यो दिनहरूलाई, अघिको दिनहरूलाई सम्झन नपरोस्। त्यस्तो खालको दिनहरू बितेको छ। तपाईँको यो कुरा चाहिँ भ्रष्टाचारी, कमिसनखोरीहरूको चाहिँ सपोर्टर अनि त्यो कमिसनखोरी, भ्रष्टाचारी र तिनको मतियारहरूको लागि हो है यो कुरो। त्यसदेखि बाहेकको जो स्वच्छ चाहिँ छविवाला जनताहरू छन्, सिधा छन्। तपाईँहरूले देख्नुभएको होला, होइन, भेट्नुभएको होला आफ्नो कार्यालयमा अलिक बाठो मान्छे नआइदिए हुन्थ्यो भन्नुहुन्छ, होइन? रियल हो। अनि वकिललाई त नआइदिए हुन्थ्यो भनेको मेरो कानले सुनेको छु, होइन? किन हो त्यस्तो? त्यही हो, त्यो दिनहरू क्या, जनताले त त्यो बुझेको हुँदैन नि त, त्यहाँको चाहिँ नि नियम कानुन, त्यहाँको चाहिँ नि घुसखोरी चाहिँ नि तरिकाहरू, होइन? सायद त्यही होला कानुन, घुस खाने र कमिसन खाने नै कानुन होला भन्नेसम्म बुझाउन तिमीहरू सफल भइसकेको थियो, तर त्यो होइन नि त। जनताको कामको लागि चाहिँ नै सरकार चलाउने हो, कार्यालयहरू चलाउने हो, पुलिस चलाउने हो, पुलिसहरू चल्ने हो। तर धेरै नै विपरीत भएको थियो, धेरै नै विपरीत भएको थियो, धेरै नै विपरीत भएको थियो, जनता विपरीत भएको थियो, जनताको भावना विपरीत भएको थियो। 1, 2, 3 भएको थियो। भएको थिएन त कस्तो लाज पचाएर भन्न सक्नुहुन्छ, होइन? बुझ पचाएर भएको थिएन नभन्नुहोस्, भोग्ने मान्छे हो है। हुने काम पनि फाइल पर सारिदिएको चाहिँ यो आँखाले देखेको छु। कानुन अनुसारको काम पनि भएको छैन, होइन? कानुन अनुसार गर्नुपर्ने कामहरू पनि भएको छैन। न्यायालयले न्याय नदिएकोहरू पनि छ, होइन? सिंहदरबारको चाहिँ नि सेवा नदिएको छ। तपाईँको संसद भवनले आफ्नो काम नगरेको स्थिति छ। भित्रभित्र खोक्रो भइसकेको, जलिसकेको, खरानी भइसकेको, यो त अहिले त देखिएको मात्रै हो, पहिल्यै भइसकेको कुरा हो।